खतरा फोटो आउँछ त यार।
हेलो हेलो गाइज, यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेफमा। हाम्रो सर हुनुहुन्छ एकदम ह्यान्डसम सर, यहाँको नाम भनिदिनुहोस् त।
प्रशान्त देवकोटा।
प्रशान्त देवकोटा, कृपाश्री देवकोटा। उहाँको डेकोरेसन छ कि कृपाश्री फ्लावर। सायद मलाई अलिअलि चिन्नुभयो होला, निमकान्त डाङ्गी सेफ युट्युब च्यानलमा धेरैले हेर्नु भएको छ, हामी माया गर्नुभएको छ सबैलाई, एकदम मेरो पनि माया छ। हामी अहिले एकदम टपमा त होइन, मिडियम टपमा छौँ। यो पश्चिम रुकुमको स्यार्पु तालमा छौँ। यो फर्स्ट टाइम म आएको, उहाँ त पहिला पहिला आउनुभएको थिएन, तर नजिक नजिक आउनुभएको थियो, माडीसम्म जानुभएको थियो तपाईँ,
हो नि, फर्स्ट टाइम हो। आएको थिएन, फर्स्ट टाइम हो। नजिक नजिक चाहिँ आएको थिएँ। होइन, यो तल के अरे छिनखेत।
छिन्केतसम्म आउनुभएको रहेछ सर।
हजुर,
अनि हाम्रो 2 दिनको यात्रा हो खास त। हामी हिजो अस्ति बेलुका साँझ दाङ तुलसीपुरबाट बिजौरी हुँदै होलेरी पुग्यौँ। होलेरी स्टे गरेर त्यहाँ रमाइलो गरेर नेक्स्ट डे फेरि त्यहाँबाट हामी घर्तीगाउँ हुँदै थाबाङसम्म पुग्यौँ। अनि थाबाङबाट फेरि हामी यता महत गाउँतिर आयौँ। महत गाउँबाट फेरि हामी पूर्वी रुकुम, यो मध्यपश्चिम लोकमार्ग, त्यही त हो, मध्य पहाडी लोकमार्ग एकदम बबाल रहेछ, त्यहाँ पनि फर्स्ट टाइम देखियो।
होइन, मध्य पहाडी लोकमार्ग हो,
अनि त्यहाँबाट अझ हामी चाहिँ तक्सेरा रुकुम पूर्वको सिस्ने हिमालसम्मको योजना थियो, त्यहाँ केही कारणवश हामी रिटर्न ब्याक पश्चिम रुकुममा आयौँ।
पश्चिम रुकुम।
त्यहाँ स्टे भएर हामीले त्यहाँको अलिकति केही कमलदह, त्यहाँको चाहिँ त्यो पश्चिम रुकुम कोटको एकदम भ्यू हेरेर हामी फेरि तल झरेर फेरि यो स्यार्पु दहमा आएछौँ, स्यार्पु तालमा।
हजुर, शेर्पा
अब यसपछि हामी फेरि ब्याक टु तल
सल्यान
के भन्छ यो छिन्केत हुन्छ, रुकुम चौरजहारी हुँदै हामी कुपिण्डे दहसम्म जाने प्लान छ है।
छिनखेत हुँदै रुकुम चौरजहारी हुँदै हो,
Thank you very much. यो ताल हेर्नुहोस् कति बवाल छ, आउनुपर्छ। यो हाम्रो चाहिँ अब बेला बेलामा हामी दुई भाइको चाहिँ घुम्ने प्लान छ। हामी समय मिलाएर 2-3 दिन 2 दिन मिलाएर हामी चाहिँ नेपालको अधिराज्यभरि घुम्ने प्लान गरिरहेछौँ।
घुम्छौँ सायद।
हामीले मरिलानु के छ र जिन्दगीमा होइन, यो स्वर्ग छ क्या नेपाल, एकदम स्वर्ग छ, स्वर्ग। हेर्नुहोस् त है बबाल यति राम्रो छ।
ओ,
हेर्नुहोस् यो ताल यी माथिबाट माथि हेर्नुहोस्, बादलको फेरो, आहा शिरशिर हावा, यसको तल बगान, यता गाउँ हेर्नुहोस् कति मिलेका गाउँ, टाक्क लाएर रुकुम तक्सेरा जस्ता छन्, रुकुमको तक्सेरा महत जस्तो। अनि यहाँबाट टक्क लाएर यो ताल अझ उतासम्म गएको छ,
यो त आधा भाग जस्तो
आधा भाग गयो। ऊ त्यहाँ गाई चरिरहेको छ, हेर्नुहोस् देख्नु। ल thank you very much video हेरिदिनु भएकोमा। यसमा अरू प्लस हुँदै जान्छ भिडियोहरू, हेर्नु होला, माया गरिदिनु होला। Thank you very much. पुरै हावा लगाइरहेको अवस्था, यहाँ टक्क लगाएर हामीले भिडियो खिच्दैछौँ।
एकदम हावा चलिरहेछ सर।
डेन्जर। योदेखि तल गयो त सिधै तल, सिधै सिधै तल।
सिधै
म त जान डर लाग्छ। यो ठ्याक्कै यो डाँडाबाट स्वाट्टै तल छ क्या, यस्तो पहाड छ यार, कस्तो मान्छेले गर्छन् ल। ऊ योदेखि उतापट्टि पश्चिम रुकुम पऱ्यो है, यो डाँडोदेखि उतापट्टिको भाग पश्चिम रुकुम, यता पूर्वी रुकुम, अनि चाहिँ स्यार्पुताल, स्यार्पुतालको गाउँ। अनि त्यसपछि यो टक्क लारी हेर्नु स्यार्पुताल, ऊ हो यहीँदेखि उता माथि माथि पहाड। मलाई पनि उडाइसक्यो। हाम्रो साधन यी छ, उकालो चढेर उकालो चढेर। हेलो हेलो, फाइनली हाम्रो लास्ट डेस्टिनेसन
कुपिण्डे ताल
कुपिण्डे दह। सरले चाहिँ कुपिण्डे दह थाहा पाउनु भएको हो, तर फर्स्ट टाइम आउनुभएको।
नआएको
म चाहिँ सानो बच्चामा चाहिँ मेरो हजुरआमाहरूसँग हजुरआमाले बोकेर आएको है। कुपिण्डे ताल यस्तो छ, हेर्नुहोस्। यो कुपिण्डे ताल कि कुपिण्डे दह अरे?
कुपिण्डे ताल।
ताल भन्छ होला है, ताल भयङ्कर छ यो। ऊ पारी देखिरहेको छ त्यो, अझ उता ठुलो छ नि,
ठुलो एकदम त्यो उता फैलिएको छ।
उता फैलिएको।
गहिरोलाई चाहिँ ताल भन्दो रहेछ, त्यो हल्का धेरै गहिरो नै यसो उसलाई चाहिँ दह भन्दो रहेछ है सर।
त्यो भएर माथिको स्यार्पुताल भयो, त्यो कमल दह भयो।
कमल दह होइन,
त्यसपछि माथि अर्को त्यो के अरे सिस्ने हिमालतिरको दह भयो।
लुकेको दह के भन्छ नि।
हजुर।
हजुर उल्टो भयो।
उल्टो भयो गहिरो र साँगुरो ठाउँलाई द भन्ने हो, चाक्लो भएकोलाई ताल भन्ने हो।
ए
ए
त्यो गहिरो चाक्लो भयो भने
ए
चाक्लोलाई चाहिँ हामीले ताल भन्यौँ, गहिरोलाई दह भन्यौँ।
ताल।
तर यो खास ताल हो नि,
होइन, साँगुरो र गहिरो ठाउँलाई द भनिन्छ।
ए
चाक्लो भयो भनेपछि द भनिन्छ, द नै ताल हो।
ताल भन्ने होइन,
यसलाई के भन्यौँ त हामी? ताल भन्यौँ कि त?
यो अब पहिला भन्नेले चाहिँ द भने
हजुर।
ताल।
अनि ताल हो यो खासमा। अब हजुरको गाउँघरतिर के भन्ने चलन छ थाहा भएन। हामीहरूको यतातिर के छ भनेपछि धेरै गहिरो डोबिल्टो आस्न परेको छ भनेपछि यो त ठाउँै कस्तो छ द जस्तो छ यार भन्ने चाहिँ भन्ने गर्छन्। अनि कुनै ठुलो चौर भयो भने ठ्याक्कै ताल बन्ला भन्ने जस्तो ठाउँ छ यार, धेरै पानी भएको भए क्या मजाको ताल बन्थ्यो त्यहाँ भन्ने भनाइ छ हामीहरूको यतातिर।
दह चाहिँ गहिरो, ताल चाहिँ यस्तो
हजुरको कस्तो? चाल चाहिँ चाख्लो हुनु पर्यो, द चाहिँ गहिरो हुनु पर्यो।
हो। हो हो।
गहिरो पनि भयो चाख्लो पनि भयो, यो दुइटै भयो त्यसो भए।
हजुर हजुर,
हजुर घर कता?
मेरो त यहीँ माथि हो सर।
यहाँ माथि हो।
हजुर नजिकै छ।
सल्यानी हुन्छ तपाईँ पनि?
हजुर सर।
हामी पनि सल्यानी हो, सल्यानकै माटोमा जन्मेको हामी।
ठिक छ सर।
अहिले चाहिँ बसाइ अलि तलतिर हाम्रो दाङतिर छ,
ए दाङ कुन ठाउँ हो सर?
दाङ घोराइतिर।
ए
हामी चाहिँ उता यो होलेरी हुँदै थबाङ हुँदै उता रुकुमबाट यसरी यस्तोबाट फेरि यहाँ आएको क्या।
ठिक छ।
लास्ट चाहिँ यहाँ, त्यसपछि अब घर जाने भन्ने कुरो। यहाँको के छ यो विशेषता के भनिदिनुहोस् त यसको बारेमा।
यसको विशेषता त यही हो सर, ताल फोहोर हुँदैन, बाहिरको ऋतुअनुसार कलर चेन्ज भइरहेको छ।
हजुर।
अब गर्मी समयमा पानी यति भयो देखिहाल्नुभयो, अब बर्सातको समयमा पानी धेरै वर्षा भयो भने माथिसम्म जान्छ, यदि वर्षा भएन भने चाहिँ हल्कासम्म मात्रै जान्छ सर। ताल फोहोर हुँदैन, बाहिरको ऋतुअनुसार कलर चेन्ज हुन्छ। अनि मान्छे पूजा गर्न आउँछन्, पूजापाठ हुन्छ।
त्यही भएर पानी पनि कस्तो राम्रो छ क्या अहिले, क्लियर छ। स्यार्पुतालमा यस्तो थिएन नि।
धार्मिक र पर्यटक दुवै भएका कारणले चाहिँ मान्छे ठिकै हुन्छन् भनौँ न।
शनिबार अलिकति, शनिबार आइतबार
हजुर। र आजभोलि यस्तो पनि छ, धार्मिक र पर्यटक भए हिसाबले आजभोलि ऊ लागेका छन्, मलामास लागेका छन्, पूजा गर्न मिल्दैन। अहिले आउने मान्छे पनि कस्तो भन्छन् त, पूजा गर्न पनि जाउँला, घुम्न पनि जाउँला, पछि सँगै उतिखेर पिकनिक सिकनिक उतै खान जाउँला, उतै घुमौँला, उतै पूजापाठ गरौँला भनेर पनि मान्छे कम हुन्छन् अहिले मलमास छ।
हो। हो, अहिले मलमास हो, सही सही
र छ्यान ज्ञान नगर्नेहरूलाई के हुने, तिनी भनाइ मात्रै हो भन्नेहरू चाहिँ आउनुहुन्छ, अथवा कतिपय घुम्नु मात्रै जाऊँ भन्नेहरू आउनुहुन्छ। मतलब 50% मान्छे अहिले मलामासले गर्दाखेरि रोकिनु भएको छ। अहिले 25-30 जना छन् भनेपछि अहिले 50-60 जना मान्छे हुनुपर्ने हो, तर मलामासले गर्दाखेरि तिनी 50-30 जना चाहिँ रोकिए।
हो।
त्यही हो सर।
ए यो डुङ्गा छ नि हजुरले आफ्नो व्यक्तिगत अथवा यहाँको संस्थाको अथवा कसरी चलिरहेको छ?
व्यक्तिगत हो सर। अब नगरपालिकालाई कर तिर्ने भन्ने कुरो हो। पहिले चाहिँ हामीले तिर्या नतिर्या होइन, पछि यिनी प्लास्टिक बोर्ड आएपछि, ऱ्याफ्टिङ बोर्ड आएपछि ऱ्याफ्टिङ बोर्डले 2-3 वर्ष त उसमा ठेक्कामा चल्यो। ठेक्कामा चलेको बेला कस्तो थियो भनेपछि 25% चाहिँ ठेकेदारलाई दिने, त्यतिखेर चाहिँ दियौँ।
ए
पछि ठेकेदारलाई नदिएर चाहिँ के गरिदियो त नगरपालिकाले महिनाको 10,000 रुपियाँ हामीलाई दिने भन्ने कुरो भयो। अब महिनाको 10,000 दिनलाई कम्तीमा पनि महिनाको 1 लाख रुपियाँ कारोबार हुनुपर्छ एउटा बोर्डबाट।
कारोबार हुनु पऱ्यो।
यदि सबै बोर्डबाट 10,000 हो भनेपछि दिनलाई तयार हो, एउटा बोर्डबाट 10,000 हो भने हामी दिँदैनौँ भनेर चाहिँ त्यस्तै वाद विवादमै रहेर नगरले पनि लगाएको छैन, हामीले पनि दिएका छैनौँ।
हो,
अब कमजोरी कसको हो भन्ने कुरा मैलाई थाहा छैन सर।
यो व्यापार पनि हुनु पऱ्यो त्यही अनुसारले।
व्यापार त्यही अनुसार हुनु पर्यो, महिनाको 10,000 कर लाग्नलाई त 1 लाखको कारोबार हुनु पर्यो त।
त्यसको लागि यहाँसम्म पिच गराइदिनु पऱ्यो त्यसले, मान्छे पनि त्यो अनुसारको आउने हुन्छ बाटो।
हजुर। अब चलेपछि त महिनाको अब 25-30 हजार हुन्छ, 25-30 हजारमा काम गर्नेलाई दिनु पर्यो, साउले खानु पर्यो, बोर्डको उतार्नु पर्यो, 10,000 त्यता दियो भने के बच्छ र? केही भएको कारणले चाहिँ बोर्डको कर तिरेको छैन।
त्यो
अहिले 2 वर्ष भयो बोर्डको कर तिरेको छैन। एकचोटि चाहिँ अलिअलि केही न केही त देऊ भनेर मेयर साहब आएर भन्नुभएको थियो। त्यतिखेर चाहिँ हामीहरूले कसैले 2 महिनाको बुझाए, कसैले 1 महिनाको बुझाए।
ए मेयर साहब हाम्रो प्रकाश भण्डारी
प्रकाश भण्डारी शारदाको हो सर, यो त बनकार कुपिण्डेमा पर्छ।
ए अर्को छुट्टै हो नि।
बनकार कुपिण्डेमा पऱ्यो होइन?
हजुर, यहाँ कर्णबहादुर बुढाथोकी।
यो पनि नगरपालिका नै हो?
नगरपालिका नै हो सर।
ए।
नगरपालिकाको 8 नम्बर वाडा हो सर।
ए।
बनकार कुपिण्डे नगरपालिका 8 नम्बर वडा।
हजुर सर।
ल ठिक छ, राम्रो गर्नुभयो।
सल्ली बजार त्यता उताको कर्णबहादुर होइन?
हजुर, सल्ली बजारको।
कुपिण्डे दहको अवलोकन, कुपिण्डे तालको अवलोकन। 50 मिटरभन्दा अझ बढी गहिरो, धेरै फैलिएको पर छ। पानी कस्तो क्लियर छ यार।
पानी जाने भागभरि 36 बिघा हो। अहिले भएको पानी मात्रै कति ठाउँमा छ भन्ने कुरा चाहिँ पत्ता छैन सर।
हो नि?
पानी जाने भाग भन्नाले यो ठुलो रुख नहुने गरी रेखा दिएको छ नि, ए हेर्नु त, ठुलो रुख नहुने गरी पानी जान्छ। यो सबै पानीको भाग यो सबै मिलायो भने 36 बिघामा छ। अब त्यो बाहिर कति छुट्यो र पानीको भाग कति छ, अब त्यो चाहिँ हामीसँग नापा भएन।
ए।